रङ्गशाला निर्माण अभियान भनेको हामी सबैलाई फाइदा हुने अभियान हो। पहिलो कुरो यो अभियानले यहीँको स्थानीयलाई सबैभन्दा बढी फाइदा पुर्याउँछ। त्यही भएर यो अभियानमा विरोधभन्दा पनि समर्थन गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्छु।
डोजर छ भन्दैमा डोजरले खन्छ भन्ने सोचाइले मात्रै ल्याएर सिधै सम्झाइदिनु यो सरासर गलत हो। विभिन्न फन्ड राइजिङका कार्यक्रमहरूमा हिँडेका छौँ, विभिन्न व्यक्तिबाट, विभिन्न संस्थाबाट, विभिन्न मान्छेहरूबाट लिएको त्यो रकमबाट बनेको पर्खाल हो र त्यो चिजमा डोजर लाग्दा, त्यो चिज भत्किँदाखेरि चाहिँ ती सबैलाई अपमान गरे जस्तो फिल भयो।
जुन समूहले आएर डोजर चलाएर एउटा निरुत्साहित बनाउने, नकारात्मक बनाउने किसिमको खेल भएको छ, यो एकदमै निन्दनीय छ।
सबैको चाहिँ के अरे सबै दोषी हुनुहुन्छ, सबै भागीदार हुनुहुन्छ। यो एकजना व्यक्तिले डोजर चलाएको होइन, मेरो धारणा त्यो छ।
यति बेला हामीसँग चाहिँ भद्रगोलका चर्चित पात्र पाँडे भनेर चिनिने चर्चित पात्र अर्जुन घिमिरे हुनुहुन्छ। स्वागत छ।
हजुर नमस्कार।
यो रङ्गशाला निर्माण स्थललाई फाइनल गर्दाखेरि यहाँ बन्नुपर्छ भनेर आउँदै गर्दाखेरि
हजुर हजुर
स्टार्टिङको बेलामा सुरुवातीको दिनमा तपाईँ नै आउनुभएको थियो त्यो टिममा, होइन?
हजुर हो
र आज जुन प्रकार घटना तपाईँले आफ्नो आँखाले देख्यो, यहाँ अहिले पर्खाल भत्काइरहेको अवस्था, स्थानीयको अलि तपाईँको चाहिँ नेगेटिभ रोल कस्तो लागिरहेको छ?
हजुर। अब यसलाई चाहिँ दुई पक्षीबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। अब स्थानीयको नेगेटिभ रोल भन्दा पनि स्थानीय पुरैको होइन, केही व्यक्तिहरूको होला होइन। अब यसलाई नेगेटिभ रोल पनि भन्न मिल्दैन, उहाँहरूको पनि केही असन्तुष्टिहरू, उहाँहरूको पनि केही कुराहरू सुनवाई नभएर पो यो चरणमा पुगेको हो कि होइन। अब यसलाई पुरै रूपमा चाहिँ हामीले पुरै स्थानीयको असन्तुष्टि भन्न चाहिँ मिल्दैन, स्थानीयका केही व्यक्तिहरूको असन्तुष्टि हो यो होइन।
यो घटनाप्रति चाहिँ तपाईँको धारणा के छ?
अब यो घटनाप्रति चाहिँ यो सोझै अमानवीय घटना हो। अब विकासका यत्रो देशव्यापी रूपको एउटा वर्ल्ड वाइड जाने जुन एउटा प्रोजेक्ट छ, नेपाललाई विश्वमा चिनाउने प्रोजेक्ट, यो काम भइरहँदा त्यो पनि एउटा कलाकारले गरिरहँदाखेरि अब आफ्ना असन्तुष्टिहरू छन् भने बसेर सल्लाह गरेर टेबल टकबाट टुङ्ग्याउनु पर्ने कुरालाई यसरी सरासर ल्याएर डोजर छ भन्दैमा डोजरले खन्छ भन्ने सोचाइले मात्रै ल्याएर सिधै सम्झाइदिनु यो सरासर गलत हो। यो काम चाहिँ हुनु नहुने पर्ने काम भयो, त्यही हो।
जस्तो अब यो तपाईँहरूको कलाकारको आँखाले खासमा यो रङ्गशाला निर्माणको लागि चाहिँ तपाईँहरूले पनि आफ्नो तर्फबाट एउटा उत्तरदायित्व निर्वाह गरिराख्नु भएको छ, होइन?
हजुर हजुर
आज धेरै नेपालीहरू जो विश्वभरि छरिएर बस्नु भएको छ, उहाँहरू धेरैको मन रोइरहेको छ, होइन?
हजुर हो।
काठमाडौँ बसेर यो घटनाको बारेमा सुन्दाखेरि तपाईँहरूलाई कस्तो फिल भयो, के हुन्छ,
होइन, अब यो म त भद्रगोलको सुटिङमा थिएँ।
कस्तो म्यासेज गइरहेको छ?
भद्रगोलको सुटिङमै मैले यो तुरुन्तै खबर पाइहालेँ। यहाँ डोजर चल्दा चल्दै उता खबर पाएको थिएँ मैले होइन। अनि यस्तो डोजर लगाउने काम भयो भन्ने, स्थानीयले लगाए डोजर भन्ने हिसाबको कुराहरू सुनियो होइन। अनि सुनिसकेपछि त यो सरासर एकदमै भित्री मनबाट आफ्नो घाँस काटेर, आफ्नो विदेशमा बसेर 50-55 डिग्रीको तापक्रममा काम गरेर, आफ्नो तलब काटेर, आफ्नो छोराछोरीको बर्थडेको पैसा काटेर, टिफिन खर्च काटेर विभिन्न ठाउँबाट सहयोग पठाउने महानुभावहरूलाई पक्कै पनि यो एकदमै दुःखद खबर हो। त्यस अन्तर्गत हामी पनि त्यसमा विभिन्न फन्ड राइजिङका कार्यक्रमहरूमा हिँडेका छौँ। विभिन्न व्यक्तिबाट, विभिन्न संस्थाबाट, विभिन्न मान्छेहरूबाट लिएको त्यो रकमबाट बनेको पर्खाल हो र त्यो चिजमा डोजर लाग्दा, त्यो चिज भत्किँदाखेरि चाहिँ ती सबैलाई अपमान गरे जस्तो फिल भयो र एक हिसाबले अलि स्तब्ध पनि बनायो।
जस्तो तपाईँले यति बेला चाहिँ के म्यासेज दिन चाहनुहुन्छ? अहिले धुर्मुस सुन्तलेजीले पनि हेरिराख्नु भएको छ, होइन?
हजुर हजुर।
उहाँहरूका समर्थकहरू, तपाईँहरूको पनि शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब यसलाई के भन्ने मसँग त खासै शब्दै छैन होइन। अब मैले भन्नु पर्दा चाहिँ यस्तो विकासको काम हो यो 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 यहाँ रङ्गशाला बन्नु सबैभन्दा पहिलो फाइदा भनेको यही बेल्टमा यहीँकै स्थानीयलाई हुने कुरा हो।
जस्तो सीतारामजीको एउटा चाहिँ
यहाँ उहाँहरूको जीवनस्तर उच्च हिसाबले वृद्धि हुने काम हो र यो एउटा रङ्गशालालाई उहाँहरूले त आफ्नो जग्गा बेचेर भने डोनेट गर्न पर्ने अवस्था देख्छु म होइन। विभिन्न ठाउँका व्यक्तिहरूले यो ठाउँसँग रिलेटेडै नभएका मान्छेहरूले त लाखौँ रुपियाँ, करोडौँ रुपियाँ यहाँ डोनेट गरिरहेछन् भने एउटा टुक्रो जग्गा दुई हात मासिने भयो भन्दैमा डोजर लाउनु भनेको यो सरासर उहाँहरूको यो एउटा अलिकति अर्कै प्रकारको उहाँहरूले बुझ्न नसकेको खालको कुराहरू फाइदामुखी महत्त्वाकाङ्क्षी भएको जस्तो देखियो उहाँहरू जतिजना यसमा सहभागी हुनुहुन्छ। र विश्वबाट हामीलाई हेर्नुहुने, हामीलाई सहयोग गर्नुहुने र हामीलाई जति पनि आजसम्म सहयोग गर्नुभएको छ यो रङ्गशाला निर्माणको लागि, र एउटा म त एउटा अभियन्ता मात्रै हो, यो क्रिकेट स्टेडियम बन्नुपर्छ भन्ने अभियानको अभियन्ता हो। र अभियन्ताको हिसाबले चाहिँ जुन एउटा यो दुःखद घटना घट्यो, जुन एउटा यो नसोचेको घटना घट्यो, अब यो घटनालाई जो व्यक्तिद्वारा घटाइएको हो उहाँले यसको क्षतिपूर्ति तिर्नै पर्छ, उहाँले योभन्दा बलियो वाल लगाउनै पर्छ होइन। उहाँले यसलाई जस्ताको तस्तै हिसाबमा ल्याइसकेपछि अनि फर्दर कुराहरू अगाडि बढ्छ।
जस्तो मैले भन्न खोजेको चाहिँ यति बेला तपाईँ ध्रुव सुन्तलीले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको एउटा मनोबल?
उहाँहरूलाई यो अभियानको अभियन्ता, मुख्य अभियन्ता उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई अब खुट्टा नडगमगाइकन यो एउटा प्रक्रियाले झन् बढी मजबुत बनाएको फिल गरेर, झन् बढी बलियो बनाएको फिल गरेर अझ अगाडि बढ्नुहोला। उहाँहरूको साथमा धुर्मुस र सुन्तली मात्रै नभइकन देशभरिका आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण हुनुहुन्छ र उहाँहरूको साथमा जति छन् ब्याकफोर्स छ, जनताको सपोर्ट छ। त्यही भएर उहाँहरू नआत्तिकन, नहडबडाइकन, नडगमगाइकन, नडराइकन काम गर्नुहुन अनुरोध गर्छु।
तपाईँकै भाषामा एकताल अनुरोध गरिदिनु न त अहिले।
रङ्गशाला निर्माण अभियान भनेको हामी सबैलाई फाइदा हुने अभियान हो। पहिलो कुरो यो अभियानले यहीँको स्थानीयलाई सबैभन्दा बढी फाइदा पुर्याउँछ। त्यही भएर यो अभियानमा विरोधभन्दा पनि समर्थन गरेर अगाडि बढिदिनु हुन अनुरोध गर्छु।
हस्, धन्यवाद सर।
धन्यवाद।
Thank you. दर्शकहरू, यति बेला भद्रगोलको टिम यो रङ्गशाला निर्माण स्थलमा रहेको छ र हामीसँग तपाईँले फुटेजमा हेरिसक्नु भएको छ सितेबाको नामबाट निकै चर्चित र त्यसै गरी काकुको नामबाट निकै चर्चित जो भद्रगोलको निर्देशक पनि हुन्छ दीपक आचार्य र मधुसूदन पाठक सर हुनुहुन्छ।
पाठक
स्वागत छ तपाईँहरूलाई।
Thank you, धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते सर।
खासमा घटनापछि तपाईँहरू यहाँ आउनुभएको छ, यो दृश्यहरू सबै देखिसकेपछि तपाईँको चाहिँ धारणा के छ?
हजुर, यस्तो छ, यो एकदमै मर्मस्पर्शी, यो कुनै भाव नै छैन यसमा। साँच्चै भन्दा धुर्मुस मामा भन्छु म होइन, धुर्मुस सीताराम कटेलज्यू किन भावविह्वल हुनुभयो भने उहाँको यहाँ पसिना छ, विशेष पसिना छ। त्यत्तिकै मान्छेले केही गर्न लागिरहेको छ, त्यहाँ एउटा उत्साह दिनुपर्नेमा, त्यहाँ संरक्षण दिनुपर्नेमा त्यतिखेरको अवस्थामा हाकाहाकी कुनै थाहा नै नदिकनै एउटा आकस्मिक रूपमा नियोजित ढङ्गले त्यो पनि गफगाफ भइरहेकै अवस्थामा त्यो विषयलाई लिएर, अनावश्यक विषयलाई लिएर भएको यो क्रियाकलापले गर्दाखेरि उहाँ भावविह्वल हुनुभयो, मलाई त्यस्तो लाग्छ होइन सर। त्यसले गर्दाखेरि अब यो हामी पनि भावविह्वल नै छौँ, तर भावविह्वल मात्रै भएर पनि हुँदैन, यो संरक्षण दिनुपर्छ, हामीले पनि सघाउनुपर्छ। हामी बाहिर बसेर ब्याकग्राउन्डमा बसेर धुर्मुस सुन्तली फाउन्डेसनको अभियन्ता भएर काम गरिरहँदा हामीलाई लागिरहेको छ कि हामी यहाँ फिल्डमा आएको छैनौँ, तर जति यहाँ फिल्डमा काम गर्नुहुने कामदारहरूदेखि लिएर यहाँ सघाउनु हुने व्यक्तिहरूदेखि लिएर देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ, पसिना बगाइराख्नुभएका नेपाली दाजुभाइहरू आफ्नो बर्थडे, एनिभर्सरी, अन्नप्राशन, विभिन्न विवाहका खर्चहरू जोगाएर यहाँ लगानी गर्नुहुने अथवा भनौँ यहाँ डोनेसन गर्नुहुने धुर्मुस सुन्तली फाउन्डेसनलाई सघाउने व्यक्तिहरू रुनु भएको छ, पक्कै रुनु भएको छ। उहाँको मनमा एउटा चिन्ता व्यक्त भएको छ, अब नबन्ने पो हो कि बन्न नदिने पो हो कि भन्ने छ। तर हजुरहरू ढुक्क हुनु भए हुन्छ, किनकि यही कारणले अब धुर्मुस सुन्तली फाउन्डेसनलाई एउटा सहायता, साँच्चीकै मान्छेको मन हो, परिवर्तन हुन्छ, त्यो सहायता अझै बढी झन् वृद्धि हुनेछ र यो रङ्गशाला अवश्य बन्नेछ। म पनि भावनात्मक भएको छु। विशेष गरी हाम्रो भद्रगोल समूहले निकै नै मद्दत पनि पुर्याइरहेको छ। बाहिर बसेर हामी सहकारी क्षेत्रमा रहेका व्यक्तिहरूलाई यहाँ भनौँ न डोनेसन गरौँ, फजुल खर्च नगरौँ, त्यहाँबाट खर्च जोगाउँ, अन्य क्षेत्रबाट खर्च जोगाउँ भनेर हामी भनिरहेको छौँ। मैले नै सहकारीपट्टिको विभागको जुन हेरिरहेको हुन्छु, त्यसले गर्दाखेरि यस्तो स्थितिमा हरेक नेपालीले सोच्नुपर्छ कि हामीले थोरै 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 एकत्रित गर्दाखेरि यो चिज बन्न सक्थ्यो, तर नेतृत्वमा रहनुभएको व्यक्तित्वहरूले त्यो नसोचिदिँदाखेरि नबनिरहेको अवस्थामा धुर्मुस जो सीताराम कटेल एउटा आफैमा र कुञ्जना घिमिरे सुन्तली उहाँ आफैमा एउटा सोच आउनु र धुर्मुस सुन्तली फाउन्डेसनले यसलाई तयार गर्ने एउटा अभिलाषा व्यक्त गर्नुले हामीलाई एउटा राम्रो वातावरण बनाएकै थियो होइन। त्यसले गर्दाखेरि त्यस्तो व्यक्ति जो यहाँ जुन समूहले आएर डोजर चलाएर एउटा निरुत्साहित बनाउने, नकारात्मक बनाउने किसिमको खेल भएको छ। यो एकदमै निन्दनीय छ। यसलाई हामीले रोक्नुपर्छ। यस्तो व्यक्तिहरूलाई भोलि आउन छिर्न दिनै हुन्न। यसका लागि आर्मी परिचालन गर्नुपर्छ कि सरकारले संरक्षण दिनुपर्छ कि त्यसमा पनि सरकारको ध्यान जाओस् भन्ने हामी चाहन्छौँ। अर्को कुरा त जसले गल्ती गर्नुभएको छ ग्लानी त उहाँहरूलाई पनि भएको हुनुपर्छ, किनभने एक टुक्रा जमिनको लागि उहाँहरूले जुन किसिमको हत्कण्डा अपनाउनु भएको छ यो धुर्मुस सुन्तली फाउन्डेसनको लागि मात्र होइन, आम नेपाली दाजुभाइको मर्ममा उहाँहरूले छेद विच्छेद बनाउनु भएको छ। उहाँहरूले सबैको मनमा डोजर चलाउनु भएको हो, सबैको एउटा मस्तिष्कमा सोचमा डोजर चलाउनु भएको मलाई लागेको छ। त्यसले गर्दाखेरि यो चाहिँ हुनु हुँदैन थियो, भइहाल्यो। अब उहाँहरूले ग्लानी भएर हामी अब सघाउँछौँ भनेर उहाँहरू आइदिनु भयो भने मात्रै पनि सम्भव छ, किनकि उहाँहरूलाई थुनेर उहाँहरूलाई कुटेर त्यो उहाँको सोच परिवर्तन गर्न सकिँदैन। बल्कि विभिन्न देशहरूमा देखिन्छ जेलरहरूले धेरै निर्माण गरेका छन्, जेलमा रहेका व्यक्तिहरूले निर्माण गरेका रोडहरूमा धेरै धेरै सडकहरूमा गाडीहरू कन्टेनरहरू चलेका छन्। हाम्रो देशमा पनि त्यस्तो परियोजना हुन सकोस् र यहीँबाट सुरुवात होस्। धुर्मुस सुन्तली फाउन्डेसनको यही ठाउँमा जसले गल्ती गरेको छ त्यो ठाउँमा लिएर आएर जति 1700-1800 जना कतिले डोजर चलाउनु भएको छ, यो ठाउँमा डोजर चलाउने व्यक्तिलाई यहीँ लिएर आएर काम गराउनुपर्छ र उनीहरूलाई फरक ड्रेस लगाएर अनुभूति गराएर यहाँ 24 घन्टा मध्ये 18 घन्टा काम गराएर यहाँ यो निर्माण नहुन्जेलसम्म उनीहरूलाई काम गराउनुपर्छ। तब मात्रै हाम्रो शान्ति मिल्छ, हाम्रो मनमा शान्ति मिल्छ। म यही भन्छु। धन्यवाद।
तपाईँको धारणा के छ?
सबभन्दा पहिले त जुन यो मिडियामा आइरहेछ एकजना व्यक्तिको नाम लिएर व्यक्तिलाई चाहिँ दोष दिएको छ, मेरो चाहिँ यसमा अलिकति फरक धारणा किन छ भने यो व्यक्तिले गरेको हुँदै होइन, किनभने उसले घरमा गएर एउटा कोदालो लिएर आएर खनेको भए सायद यो व्यक्तिगत हुन्थ्यो होला। उसले डोजर लिएर आएछ, त्यो डोजर एउटा सम्बन्धित कम्पनीको हुन्छ, निर्माण कम्पनीको हुन्छ। त्यस पछाडि उसँग साथमा साथ लाएर आउने 70-100 जना व्यक्तिहरू छन् त्यहाँ। अनि यहाँ भत्काउँदा यत्रो चाहिँ हत्कण्डा मचाइरहँदा टुलु टुलु हेरेर बस्नुहुने स्थानीयहरू हुनुहुन्छ। अनि त्यो अपराधीलाई चाहिँ संरक्षण गर्ने पुलिस प्रशासन, त्यो संरक्षण हो। अहिले हाम्रो चाहिँ परापूर्वकालदेखि चलिआएको कसैले केही अपराध गरेर पब्लिकको रामधुलाई भेट्ने भयो भने उसलाई संरक्षण दिने प्रचलन छ। त्यही प्रचलनलाई चाहिँ निरन्तरता दिँदै उनीहरूलाई चाहिँ संरक्षण दिइएको छ। राजनीतिक दल, राजनीतिक दलका नामहरू पनि जोडिएको छ। सबैको चाहिँ के अरे सबै दोषी हुनुहुन्छ, सबै भागीदार हुनुहुन्छ। यो एकजना व्यक्तिले डोजर चलाएको होइन, मेरो धारणा त्यो छ। त्यस कारणले अब यसमा जति क्षतिपूर्ति, जति क्षति भएको छ त्यति क्षतिपूर्ति होइन, त्यसको 10 गुणा उनीहरूले चाहिँ यहाँ चाहिँ क्षतिपूर्ति दिनुपर्छ। किनभने 3 करोड नेपालीहरूको चाहिँ के अरे भावनामाथि डोजर चलाइएको छ। यहाँ चाहिँ के अरे खाडीमा चाहिँ 55 डिग्रीको घाममा चाहिँ काम गर्ने चाहिँ नेपालीहरूले अब देशमा विकास गर्नुपर्छ। नेताहरूको मात्रै मुख ताकेर भएन, हामीले पनि मेरो पसिनाको सानो अंश म मेरो देश विकास र समृद्धिको लागि म खर्च गर्छु भनेर पठाएको छ। त्यो भावनामाथि डोजर चलाइएको छ, होइन, विकास विरोधी डोजर चलाइएको छ। यो एउटा ज्वलन्त उदाहरण के पनि हो भने हाम्रो देश किन पछाडि पर्यो, हाम्रो देशमा किन विकासका सम्भावनाहरू देखिएनन्, किन विकास निर्माणहरू भएनन् भने यो ज्वलन्त उदाहरण पनि हो। यहाँ जे घटना घटेको छ यही कारणले परापूर्वकालदेखि यही हुँदै आउँथ्यो। त्यस कारणले बाटो निर्माणमा व्यवधान पुर्याउने, हरेक भवन निर्माणमा व्यवधान पुर्याउने, विकासका कामहरूमा व्यवधान पुर्याउने यो प्रवृत्ति सदियौँ वर्षदेखि चाहिँ आइरहेको थियो, हुँदै आएको थियो। कतिपय कुराहरू मिडियामा आउँदैन थियो होला, तर यो चाहिँ अहिले सामाजिक सञ्जालहरू भनौँ न सबैका हात हातमा सामाजिक सञ्जाल भएको कारणले यो आयो, तर पहिलेदेखि नै हुन्थ्यो। त्यसकारण अब यी सम्पूर्ण दोषीहरूलाई ल्याएर यहाँ यसको 10 गुणा क्षतिपूर्ति दिलाएर निर्माण सम्पन्न नहुन्जेलसम्म उनीहरूलाई श्रमदान गराएर र धुर्मुस सुन्तली लगायत धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरू र यहाँ काम गर्ने हरेक कामदारहरूको चाहिँ ज्यानधनको चाहिँ सुरक्षाको प्रत्याभूति दिनको लागि आर्मी चाहिँ वरिपरि राखिनुपर्छ। किनभने हाम्रै आँखा अगाडि आज यत्रो घटना घट्छ भने भोलि धुर्मुस सुन्तलीको ज्यानको जिम्मेवार चाहिँ कसले लिने, होइन? यहाँ जतिखेर जे पनि हुनसक्छ। त्यो नहुन्जेलसम्म यहाँको काम निर्माण काम ठप्प हुनुपर्छ। जबसम्म राज्यले, जबसम्म सरकारले, जबसम्म यहाँका स्थानीयवासीले त्यो सुरक्षाको प्रत्याभूति दिन सक्दैनन् तबसम्म यहाँ काम अगाडि बढ्ने कुनै गुन्जाइस म देख्दिनँ। किनभने यो विकास विरोधी प्रवृत्ति सबभन्दा पहिले सचिएर आउनु पर्यो, अनि मात्रै काम अगाडि बढ्छ, अनि मात्रै हामी विकासप्रेमी जति पनि नेपालीहरू छौँ सबैसँग आम माफी मागेर अगाडि बढ्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हस्, धन्यवाद sir, thank you.
Thank you, thank you so much.
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।